म चाहिँ खास गरी माउरी गोठालो गर्नु बसेको। अब माउरी गोठालो गर्ने भनेर यसो गरेर किन बस्नु पर्यो र? अनि त्यहाँ के अरे माउरीलाई चाहिँ अहिले एकदमै अरिङ्गाल आउँछन्। अहिले 8, 8:30 बजेको छ। त्यतिखेर चाहिँ के हुन्छ भने एकदम धेरै अरिङ्गाल आउँछन्। त्यहाँ यहाँ माउरी छ कि अब यहाँ आएर एकदम अरिङ्गालले दुःख दिन्छ, विशेष गरी बिहानको समयमा। यो चाहिँ भर्खरै मैले मारेँ, अनि त्यही भएर चाहिँ यहाँ झुप्प परेर बसिरहेको छ। अर्को पनि आइराखेको छ। त्यसैले यसलाई मैले के गर्छु भन्दाखेरि यो मार्ने यहाँ राखिराख्छु, अनि त्यसपछि यसलाई कुरेर बस्ने कुरो त भएन, अरू पनि छन्, अरू नै। अनि म के गर्छु, अस्तिको दिन चाहिँ अब माउरी आएर चाहिँ अरिङ्गाले खान्छ भने चुप्पो लाएर बस्ने कुरो पनि भएन। अनि मैले चाहिँ यो खनेको, यहाँ चाहिँ साग, मार्फा साग लगाउने। बिहानको 8 बजेको घाम भिटामिन डी प्राप्त भयो। त्यसपछि यो खाली खुट्टा के गर्ने, यो खाली खुट्टा जमिनमा टेक्न पाइयो। खाली खुट्टा जमिनमा टेक्नु भनेको के हो? यो अर्थिङ हुनु। अर्थिङ हुनु भनेको हाम्रो शरीरमा प्राय भोल्टेज, यहाँ चाहिँ विभिन्न प्रकारको भोल्टेजहरू आइरहेछ, इलेक्ट्रिक भोल्टेजहरू आइराखेको छ। अनि यत्तिकै इलेक्ट्रिक रेहरू यसरी बगिराखेका छन्, टेलिफोनका भयो, मोबाइलका भयो, वाइफाईका भयो। अनि हाम्रो छिया छिया भनेर चाहिँ हाम्रो चेक गर्ने हो भने अहिले साइन्टिस्टहरूले के पत्ता लगाएको छ भने हाम्रो शरीरमा अनि भोल्टेज एकदमै हाई छ भनेर चाहिँ भनिरहेको छ। अनि यसरी अर्थिङ गर्ने बित्तिकै खाली खुट्टा जमिनमा टेक्ने बित्तिकै अर्थिङ भएपछि हाम्रो भोल्टेज शरीरमा जिरो, इम्युनिटी पावर चाहिँ घटाउने काम गर्दैन। त्यसैले अब के गर्ने, अस्तिको दिन मैले यहाँ खनेँ, अब आज पनि त्यो माउरी गोठालो गर्दै अरिङ्गालको गोठालो गर्दै खन्छु खन्छु, यसरी पसिना बग्छ, यसरी पसिना बग्छ। दिनमा एकचोटि पसिना बगाउनु एकदम राम्रो। त्यसपछि टक्क लाएर घाम, भिटामिन डी पनि आयो, साग पनि भयो, मार्फा साग पनि भयो, अनि माउरी गोठाला पनि भयो, अर्थिङ पनि भयो। अघि स्वास्थ्यलाई कति हिफाजत। अब यसमा म टक्क मार्फा साग छर्छु, बिरुवा लगाउँछु, अनि भोलि पर्सि त्यो ढोँड भएको ठाउँमा फेरि त्यो मार्फा साग रोप्ने हो है। मैले खास गरी चाहिँ यो माउरी गोठाला गरेँ, मैले फेरि पनि भने, तर यसले के काम गरिरहेछ भने अर्थिङ गर्यो, स्वास्थ्यको काम गर्यो, भिटामिन प्राप्त भयो घामको, दोस्रो भयो है। तेस्रो चाहिँ एक्सर्साइज भयो, पसिना बगाउनु राम्रो कुरा भयो, उता माउरीलाई चाहिँ होइन अरिङ्गाल गोठाला भयो, धेरै काम भयो। त्यसैले यो तपाईँहरूले पनि बुझ्नुपर्ने कुरो, स्वास्थ्य चाहिँ छैन भने संसारमा केही छैन। त्यसैले स्वास्थ्यको लागि यो माउरी गोठाला गर्दै म यो गर्दैछु है। ल, अब यहाँ चाहिँ के गरिन्छ, मार्फा साग रोपिन्छ, छरिन्छ बिउ। बिउ छरेपछि कतिवटा काम भयो, चारवटा काम त पक्कै भयो। स्वास्थ्यलाई भयो, तरकारी भयो, माउरी गोठाला भयो होइन, अनि स्वास्थ्यलाई त धेरै जम्मै कुरो स्वास्थ्यलाई नै हो। त्यसैले यो स्वास्थ्यको बारेमा चाहिँ सजग हुनु होला सबैजनालाई भन्छु। ल, अब म ठ्याक्क मार्फा साग छर्छु यहाँ बिरुवा। यति भएपछि खान पनि पाइयो, भिटामिन डी पनि पाइयो, तरकारी पनि पाइयो होइन, अनि अर्थिङ पनि भयो, सबै कुरा भयो। ल, यस्तो छ मेरो चाहिँ दिनचर्या। अब एकैछिनपछि अब 9 बजे खाना खान्छु, त्यसपछि फेरि अफिस जान्छु। यो हो तरिका, जति एक्टिभ भयो त्यति ज्यान एक्टिभ है। टक्क लगाएर मार्फा साग छर्छु। यो मार्फा साग हो, सरी, कस्तो गर्मी भयो। यो मार्फा साग टक्क छरेर खै केले पो काट्ने यो काट्ने कुरो भएन। यसलाई अच्छा ल, मामसिंह धन्यवाद। ल, यसरी टक्क मार्फाको बिउ लगाउँछु। फेरि यसमा के लाउँछु थाहा छ तपाईँहरूलाई? अप्ठ्यारो नमान्नु होला नेपाली दाजुभाइ दिदीबहिनीहरू, यसमा के मल हालेको भन्नु होला, अर्ग्यानिक मल हालेको। मैले के गर्ने गरेको छु, अप्ठ्यारो नमानिकन यसमा चाहिँ पिसाब, युरिन चाहिँ म सङ्कलन गर्ने गरेको छु। अप्ठ्यारो मान्नेहरूले गर्दैनन्, म मान्दिनँ। मेरो परिवारमा जो जसले अप्ठ्यारो मान्दैन, अप्ठ्यारो नमान्नेले चाहिँ सङ्कलन गर्छौँ। अनि त्यसपछि यसमा पिसाबको चाहिँ युरिन हालेर चाहिँ अर्ग्यानिक बनाइसकेको छु। अब सट्ट यसरी चाहिँ बिउ छर्छु। अब यहाँबाट अब के गर्छु, अब यो अर्ग्यानिक उत्पादन हुन्छ। त्यसपछि यहाँबाट सारेर अहिले हिलो छ, त्यहाँ हिलो छ धेरै, भर्खर पानी पर्दैछ है, भदौ पानी यसपालि रेनी सिजन धेरै भयो, त्यसरी हिलो भएर मैले यसलाई चाहिँ अलिक बाक्लो छरिराख्छु, त्यसैबाट उठाएर लगेर त्यहाँ राख्ने हो है। मेरो चाहिँ यस्तो छ दिनचर्या।
अब यति गरेपछि यसलाई के गर्ने त भन्दाखेरि हल्का ठोकठाक मात्रै गर्ने हो, यसलाई केही गर्नु पर्दैन। अनि हल्का ठोकठाक गर्ने अनि उम्रिहाल्छ। अनि उम्रेपछि लगेर सार्ने हो है। बिहानको मेरो दैनिकी यस्तो छ है। बिहान चट्ट मर्निङ वाक जाने, सामान्य एक्सर्साइज गर्ने, म योगा टिचर पनि हो, अनि सामान्य एक्सर्साइज गर्ने, मर्निङ वाक गर्ने, अनि आएर चाहिँ यस्तो खालको बिहानको मेरो दिनचर्या। अनि त्यसो भएपछि चाहिँ हेल्दी पनि भइयो। अब त्यसपछि म अब स्वास्थ्य सम्बन्धी काम गर्ने भएको हुनाले ल यति भए पुग्छ, अब केही गर्नु पर्दैन। ए अरिङ्गाल आइ त गयो त फेरि, खै कहाँ पो राख्छु। ल ऊ आइगयो फेरि, आइगयो आइगयो आइगयो, मैले यसैको लागि बसेको यी उता गएर बस्यो फेरि। अब हेर्नु है, ल है, ल ल आयो आयो आयो, यहीँ हिर्काइदिउँ क्या हो। ए मारेन मारेन, खत्तम भागिगयो नि। आउँछ होला फेरि, एकछिन म यहाँ ठोकठाक गर्दै गर्छु। खर ऊ आयो आयो। अब मेरो काम त यो हो नि त खास गरी त। अब के गर्नु, मौरी पालन गरेपछि गोठाला गर्नै पर्यो। कृषक त मौरीको गोठालो पनि हो नि त, किनभने यो एकदमै मेहनती खेताला परे, 24 घन्टा खट्छन्। ल एकैछिन भाग्यो, अहिले आउँछ होला। म यो सागको काम गर्दै गर्छु, फेरि आउँछ, दिइहाल्ने। मौरीलाई कुरेर बस्नु परेन नि त। टक्क यसरी ठ्याक्क गर्ने। दिउँसो चाहिँ म हुँदिनँ, कति लान्छ होला, तैपनि बिहान चाहिँ म बिहानै आज धेरै मारिसकेँ। ल यति गरेपछि अब सागको बिउ उम्रियो। ल यो ढुङ्गा त्यहाँ ल ल यति भएपछि ल ल त्यसो गर्ने। यो कोदो हेर्नुहुन्छ तपाईँहरूले, यो कोदोमा कुनै मल हालेको छैन मैले। यो के गरेको छु भन्दाखेरि कोदोमा यो कोदो सबै मैले पिसाब युरिन सङ्कलन गरेर फेरि आइगयो नि ऊ। यो कोदो पनि मैले चाहिँ युरिन सङ्कलन गरेर त्यही हाले, दुई लट मात्रै हालेको, यति राम्रो भयो, कुनै मल हालेको छैन है। फेरि आयो भएको लागेको छ। यता कुरा गर्दै गरौँ। यो अलि यता बसौँ, ऊ हाम्रो पछाडि पछाडि आए, अलिक पछाडि बस्नुपर्ने भयो। यो कोदो चाहिँ यो दुईचोटि हालेको मैले यो यसमा, यी झन्डै म जति अग्लो छ यी कोदो। यो चाहिँ अर्ग्यानिक हो, यसमा कुनै मल हालेको छैन। मैले त्यही युरिन सङ्कलन गरेको छु, त्यही दुई लट हालेको यति हो। ऊ तिनीहरू पनि त्यस्तो अग्लो अग्लो देख्नुहुन्छ, त्यहाँ पनि मैले त्यही अर्ग्यानिक मल हाल्ने गर्छु है। नेपाली दाजुभाइहरूले सबैले अप्ठ्यारो नमानिकन गर्दा हुन्छ। यो किन युरियामा पैसा खर्च गर्ने, युरियामा पैसा खर्च गर्ने होइन, जति सम्भव हुन्छ सङ्कलन गर्ने हो। स्वास्थ्य त बन्नु पऱ्यो नि। अहिले धेरै केमिकलले गर्दा धेरैको स्वास्थ्य बिग्रिएको छ, बच्चा बच्चाको स्वास्थ्य बिग्रिएको छ, बर्बादै छ नि। त्यसैले यो मौरी गोठाला गर्दै, यो पनि अस्तिदेखि मौरी गोठाला गर्दै गरेको, अलिअलि मौरी गोठाला गर्छु। अब खाना खाने बेला भइसक्यो। अनि भिटामिन डीको लागि विदेशी भिटामिन डी लिएर किन खानु पर्यो? यी यसरी घाम आइगयो भिटामिन डीमा, घाममा भर्खर आउँदै थियो, अब हिँड्ने बेला भइसक्यो। ल ठिकै छ, आजलाई यस्तै होला। एकैछिन अफिस जानु ढिलो हुन्छ। ल आजलाई यो मौरीहरू एकदमै आतङ्कित भइरहेछन्। आफू त कृषक पनि परियो, यो मौरीको खुब माया लाग्छ आफूलाई, दिउँसो यसले फेरि समस्या गरिदिइहाल्छ। ल आजलाई जति मार्नु मारियो, अब चाहिँ गडको भरोसा दिउँसो चाहिँ। ल ठिकै छ, अब सिद्धियो आजलाई मेरो दिनचर्या। अब खाना खाएर हात खुट्टा धुइन्छ, अनि खाना खाएर गइन्छ अफिस आजलाई। ल यस्तो छ है मेरो चाहिँ दिनचर्या।